दर्शकबिन स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग कुराकानी गर्नका लागि फिल्मी कुराका श्यामहरि शिवभक्ति हुनुहुन्छ र आज हामी उहाँसँग अशोक दर्जीका बारेमा केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you very much Kishore. र यति बेला युवा मन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा मेरो अभिवादन।
राजधानीबाट यति बेला तपाईँ रिपोर्टिङ गर्नका लागि अशोक दर्जीको गाउँ आउनुभएको छ, कस्तो पाउनुभयो?
अब यात्राको कुरा गर्ने हो भने हामी काठमाडौँबाट बाइकमा बिहानै निस्केका थियौँ र हामीले त्यो हिम्मत गऱ्यौँ कि बाइकमा झापासम्मको यात्रा गर्छौँ भनेर। तर बेलुकासम्म आइपुग्दाखेरि यति गल्यौँ यति गल्यौँ कि अशोक दर्जीको बेलुकासम्म घर जाने त कुरै रहेन। हामी थाकेर जिउहरू पुरा दुखेर भोलिपल्ट उठ्दा पनि अझ गाह्रै हुन्छ कि जस्तो लागेको थियो।
हजुर हजुर हजुर
र यात्रा ठिकै रह्यो। बाइकको लामो यात्रा पछाडि हामी उर्लाबारीमा आएर बस्यौँ र त्यसको भोलिपल्ट चाहिँ दमक जाने कुरा भयो र यति बेला चाहिँ दमकमा छौँ।
हजुर हजुर। जस्तो आमा बुवासँग होइन प्रत्यक्ष रूपमा पहिलोपल्ट भेटेर अन्तर्वार्ता लिनुभयो, निर्माण भइरहेको घर पनि हेर्नुभयो जुन अहिले ब्याकग्राउन्डमा पनि रहेको छ होइन, कस्तो प्रतिक्रिया पाउनुभयो आमा बुवाबाट, के भन्नुभयो उहाँहरूले?
अब अशोकको बुवासँग काठमाडौँमा रहँदा पनि एक प्रकारको कुराकानी त भएकै थियो, तर जुन रूपमा मैले त्यति बेला उहाँलाई पाएको थिएँ अहिले यहाँ आउँदाखेरि पनि धेरै परिवर्तनको महसुस मैले गरेँ।
हजुर
बुवा मम्मीले बोल्ने तरिकादेखि उहाँहरूले छोराको लागि जुन सोच्नु भएको छ, त्यति बेला छोराप्रतिको जिम्मेवारी कम थियो भने अझ अहिले चाहिँ गहन रूपमा उहाँहरूले छोराप्रति उत्तरदायित्व बोध गरेको मैले पाएँ र छोराले पनि उत्तिकै रूपमा बाबा आमालाई गर्ने आदर सत्कारमा पनि परिवर्तन भएको मैले त्यो महसुस गरेँ।
हजुर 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 हजुर
त बुवा मम्मीको केसमा पनि छोराले हिजो बाटामा गीत गाएर पैसा ल्याउँदाखेरि जति खुसी थिए, आज एउटा गीत रेकर्ड गराएर स्वदेश तथा विदेशबाट छोरो आएर उपहार ल्याइदिँदाखेरि बुबा आमाको मन यति खुसीले गदगद भएको रहेछ कि त्यो कुरा उहाँहरूले सेयर गरिरहँदाखेरि साँच्चैकै एउटा 9 वर्षको बालकले त्यो प्रकारको कार्य गर्दाखेरि कसको बाआमाको मन खुसी नहोला, अशोक दर्जीको बाआमाको मन खुसी भएको देख्दाखेरि साँच्चीकै एउटा परिवर्तन भएको चाहिँ आभास मैले गरेको छु।
हजुर हजुर। जस्तो तपाईँले भनिहाल्नुभयो होइन, छोटो समयमा अशोक दर्जी जुन तरिकाले भाइरल बने, सञ्चारकर्मी तपाईँ हामीहरू पनि एक किसिमको भूमिका रहन पुग्छ होइन।
हो।
अशोक दर्जीलाई तपाईँले पहिलोपल्ट जब होइन स्टुडियो 9मा भेट्नुभएको थियो, अशोक भाइ यहाँसम्म आइपुग्ला भनेर सोच्नु भएको थियो?
यतिको चर्चा उसले प्राप्त गरेर छिट्टै प्रगति उन्मुख बाटोमा जाला भन्ने चाहिँ पटक्कै लागेको थिएन।
हजुर
उसको प्रतिभा हेर्दाखेरि हो उसमा गाउन सक्ने क्षमता छ र त्योभन्दा ज्यादा उसको चञ्चलता दर्शकले मन पराएका छन् भन्ने मैले त्यसरी मूल्याङ्कन गरेको थिएँ।
हजुर हजुर हजुर
तर जुन गीत उसको लागि बनाइयो त्यो गीतको शब्दले गर्दा पनि उसको व्यवहारिक रूपमा कता कता मिलेको हो कि उसको आर्थिक अवस्थादेखि लिएर घर परिवारको त्यो समग्र पक्ष हेर्दाखेरि धन बिनाको मन ठुलो कि मन बिनाको धन, त्यो पहिलो वाक्यले नै अडियन्सलाई अझ तान्यो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
र उसले त्यो गीत गाइरहँदाखेरि सबै मिडियाको साथ भएर नै ऊ विदेशको यात्रासम्म जान सकेको हो।
हजुर हजुर
यदि युट्युब प्रयोगकर्ताले उसलाई त्यति धेरै प्राथमिकतामा नराखेको भए एक दुईवटा युट्युब च्यानलले गर्दैमा उसले त्यत्तिको फड्को मार्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो।
हजुर
विश्वासको आधार चाहिँ कहाँनिर बन्यो भन्दा सबै युट्युब च्यानलले उसलाई एक प्रकारले आत्मीयता देखाएर जसरी अन्तर्वार्ता गरे, त्यस पछाडि देश विदेशबाट सहयोगको ओहिरो आयो, आश्वासन आयो, कतिले प्रत्यक्ष रूपमा सहयोग गर्नलाई खुल्ला हृदयले सम्पर्कमा आए।
हजुर
त्यो चाहिँ मिडियाको मातहतबाट नै भएको हो।
हजुर
एउटा मिडियाले जुन पुलको काम गर्यो त्यो एकदमै प्रशंसा योग्य छ र अशोकले छिट्टै हासिल गरेको उपलब्धि हो।
हजुर
तर म चाहन्छु ऊ लङ रेसको घोडा हुनु आवश्यक छ। अहिले छोटो समयमा परिचर्चा कमाउने, ख्याति कमाउने र भोलि हराएको त्यो समाचार पनि नहोला भन्न सकिनँ।
हजुर हजुर
तर उसले जसरी अध्ययनलाई अहिले प्राथमिकता दिएको छ, अध्ययनमा जुन एक प्रकारको भित्रैदेखि रुचि राखेर ऊ होस्टेलमा बसेर अथवा स्कुलका गतिविधिमा सामेल भएको छ, त्यो गतिविधिलाई निहाल्दाखेरि चाहिँ ऊ जान सक्छ लङ टाइमसम्म भन्ने लागेको छ।
हजुर हजुर। जस्तो तपाईँको विचारमा होइन, अब अशोक दर्जीको लागि सङ्गीतलाई प्रायोरिटी दिनु पर्ला अथवा पढाइलाई, केलाई चाहिँ अलिकति अग्रस्थानमा राखेर बढ्दा अशोक भाइको भविष्य उज्जवल देख्नुहुन्छ?
होइन, सङ्गीत कर्मलाई उसले जसरी आफ्नो भाग्य बदल्ने एउटा क्षेत्रको रूपमा लियो, अझ ऊ बुझ्न सक्ने भइसकेको छैन।
हजुर
तर म चाहन्छु उसले अहिले पढाइमै नै फोकस गर्दा राम्रो हुन्छ।
हजुर हजुर
भोलि गएर उसको भोइस चेन्ज हुनसक्छ, उमेरगत रूपमा भोइस चेन्ज भइरहँदा स्केल परिवर्तन होला।
हजुर
तर जुन रूपमा अहिले उसले पढ्ने एउटा अवसर पाए आफ्नो कलाका कारण, त्यो अवसरलाई उसले गुमाउनु हुन्न।
हजुर
यो अवसरलाई उसले चुनौतीको रूपमा लिएर अध्ययनमा फोकस भएर आफूलाई पनि सङ्गीत क्लासमा पार्ट टाइम जोइन गरेर यी दुवैलाई प्यारलली लग्यो भने सायद मलाई लाग्छ अशोकको पढाइ पनि राम्रो हुन्छ र सङ्गीतमा पनि ऊ अझ निखारिँदै जान्छ।
हजुर।
उसको आवाजमा एक प्रकारको निखारपन हामीले भोलिको दिनमा गीत रेकर्ड गरायो भने त्यो पाउन सक्छौँ होला।
पक्कै पनि अशोक दर्जी भाइ भाइरल बनेका छन् होइन। तपाईँले पहिलोपल्ट जति बेला युट्युब मार्फत उनलाई होइन तपाईँको मिडियाबाट सार्वजनिक गर्नुभएको थियो, थाहा छ तपाईँलाई के शीर्षक राख्नुभएको थियो?
आहा, ओहो, त्यो सम्झिनुपर्छ है।
हजुर।
त्यति बेला शीर्षक के राखियो त भन्दाखेरि
हजुर।
शीर्षक चाहिँ के थियो भन्दाखेरि उसलाई मैले प्रश्न गरेको थिएँ, अशोक तपाईँले झापाबाट काठमाडौँ आउँदा कति पैसा बोकेर आउनुभएको थियो भनेर मैले प्रश्न गरेको थिएँ।
हजुर। हजुर।
र उसले सम्झेर मलाई बुबा र मम्मीले 200 रुपियाँ दिनुभएको थियो, त्यो 200 रुपियाँ लिएर आएको थिएँ भनेको थियो उसले जवाबमा।
हजुर। हजुर।
र मैले त्यो टाइटल चाहिँ 200 रुपियाँ बोकेर काठमाडौँ आएका अशोक दर्जी लाखौँ कमाउँदै भनेर राखेको थिएँ।
हजुर। हजुर।
कमाउने यस अर्थमा कि अर्थसँग मात्र जोडेर मैले प्रत्यक्ष त्यो टाइटल राखेको थिइनँ, तर उसको कमाइको अरू जुन पक्ष जोडियो, अध्ययन, उसलाई आवासको जति पनि खर्च आयो त्यो हिसाब किताब गर्ने भने उसले लाखौँ होइन करोडौँ रुपियाँ कमाएको बराबरको हो।
हजुर। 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 कमाइसकेका छन्। हजुर। जस्तो अब काठमाडौँमा चाहिँ होइन एउटा रमाइलो प्रसङ्ग जोड्न चाहे, अशोक दर्जीलाई विशेष गरेर डलर बोय भनिँदो रहेछ, के हो यो यथार्थ?
यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दा युट्युब प्रयोगकर्ताले उसलाई डलर कमाउने उद्देश्य राखेर मात्र अन्तर्वार्ता गर्नु चाहिँ त्यति जायज होइन।
हजुर।
उसको अन्तर्वार्ता प्रस्तुत गरिरहँदाखेरि समाजलाई कतिको प्रत्यक्ष प्रभाव पर्यो, सकारात्मक सन्देश गयो या नकारात्मक गयो भनेर चाहिँ हामीले मूल्याङ्कन गर्न जरुरी छ।
हजुर। हजुर। हजुर।
र जहाँसम्म अशोकलाई डलरको रूपमा हेरिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा उसको जीवन अवश्य पनि परिवर्तन भएको हो र उसले आफ्नै कलाका कारण मिडियाको साथ पाएर आज विदेशसम्मको यात्रा गरेको पनि यथार्थता छँदै नै छ।
हजुर। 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 हजुर।
तर जहाँसम्म डलरकै लागि गर्यो भनिरहँदाखेरि चाहिँ उसलाई अथवा डलरसँग तुलना गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा दूरदराजका प्रतिभा युट्युबकै कारण आज प्लेटफर्म पाएर त्यो स्तर अथवा राष्ट्रिय स्तरसम्म पहिचानका प्रतिमूर्ति बनेका छन्।
हजुर। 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 हजुर।
भनिसके पश्चात डलर कमाउने काम नभएको पनि होइन, भएको हो, तर कतिले गलत तरिकाले उसलाई प्रस्तुत गरेर त्यसरी पनि कमाए, त्यो चाहिँ सन्देश गलत जान सक्छ।
हजुर। हजुर।
तर उसलाई जति पनि युट्युबमा प्राथमिकता दियो र त्यस बापत युट्युबले हामीलाई केही दियो होला, त्यो कुरामा चाहिँ सबैको यो परिपूरक छ।
हजुर। हजुर। हजुर।
गायक टङ्क बुढाथोकी उहाँ पनि परिपूरक हुनुहुन्छ र उहाँसँगै जोड्दा हाम्रो डिजे रूपकजी पनि आउनुहुन्छ होइन, दीपक नेउपाने जो उहाँलाई पढाउने सर हुनुहुन्छ, यो सबै परिपूरक।
हजुर। हजुर। हजुर।
तपाईँहरूको पनि ठुलो हात छ, तपाईँहरूले उर्लाबारीमा बसेर सुरुवातमा जसरी अन्तर्वार्ता मार्फत ल्याउने प्रयास गर्नुभयो, सबै परिपूरक हो जस्तो लाग्छ।
हजुर।
आज डलरको रूपमा चिनाउनु भन्दा पनि यो परिपूरक हो र परिवर्तनको माग अथवा समयको माग अनुसारको उसले एउटा प्लेटफर्म पायो र त्यो प्लेटफर्मको सही सदुपयोग भयो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर। पक्कै पनि यो एकदमै सकारात्मक टिप्पणी पनि हो। हामी एउटा प्रश्न जोड्न चाहन्छौँ तपाईँलाई होइन, अशोक दर्जी भाइ भाइरल भएको पनि धेरै नै भइसक्यो होइन, एउटा अवधि हेर्ने हो भने पनि, तर पनि अझै पनि उनको भिडियोहरू जति अन्य भिडियोहरू जान्छन् होइन, भ्युवर्स हुन्छन्, त्योभन्दा अत्याधिक हुने गर्दछ।
हो हो।
आखिर केले तानेको होला, के लाग्छ तपाईँलाई अशोक दर्जीको अझै पनि भ्युवर्स बढ्नु होइन, यसरी निरन्तर निरन्तर फलो गर्नु, आखिर अशोक दर्जीको केले तानेको होला?
तपाईँले सोचनीय प्रश्न नै गर्नुभयो। यसको जवाफ चाहिँ मैले तत्काल यो कारण भनेर भन्न सक्दिनँ। यो सोचनीय प्रश्न, उत्तर दिँदा पनि मैले त्यो कारणहरू केलाउनै पर्छ।
हजुर। हजुर।
तर सरस्वती म आफैलाई पनि लागेको, काठमाडौँमा रहेर सन्दीप छेत्री जो अहिलेका चर्चित हास्य कलाकार हुनुहुन्छ, स्टेजका थुप्रै सोहरूमा उहाँको एक प्रकारको वर्चस्व छ, उहाँको अन्तर्वार्ता गर्दाखेरि भ्युज जाँदैन मेरोमा, तर त्यही ठाउँमा अशोक दर्जीलाई प्रस्तुत गरिरह्यो भने अत्याधिक भ्युज जान्छ।
हजुर। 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 हजुर।
म आफै पनि कहिलेकाहीँ अचम्ममा पर्छु कि के कारणले चाहिँ दर्शक श्रोताले अझै पनि उहाँको खोजी गरिरहनु भएको छ।
हजुर। हजुर।
थाहा नभएको कुरा के नै होला र अशोक दर्जीको विषयमा सबै कुरा आइ नै सकेको छ, तर पनि युट्युबका अडियन्स छुट्टै प्रकारका हुँदो रहेछन्।
सबै कुरा आइसक्यो। हजुर। हजुर।
म कहिलेकाहीँ अन्य विषयलाई उठान गरिरहँदा, अन्य पात्रलाई जोडिरहँदा
हजुर।
जसले यो क्षेत्रमा वर्षौँ योगदान गरेका छन् ती व्यक्तित्वलाई प्रस्तुत गरेर समसामयिक प्रश्न उठाउँदा भ्युज जाँदैन, तर अशोकको नाम जोड्न साथ, अशोकको गायकी पक्ष जोड्न साथ मान्छेहरूले उल्लासपूर्ण तरिकाले अझ उत्साहप्रद भएर हेरिरहेका हुन्छन्।
हजुर। हजुर। त्यही त, हामीले पनि अब हुन्छ नि, जस्तो राष्ट्रिय कलाकारहरूसँग पनि अशोक दर्जीको नाम जोड्नै पर्ने बाध्यता जस्तो पनि देखिन्छ होइन।
र यो
धेरै अन्तर्वार्ताहरूमा अशोकको बारेमा यसो भने, अशोकको बारेमा उसो भने नै मुख्य प्रायोरिटी छ होइन।
हो हो
यो केले होला एउटा हुन्छ नि उसको धेरैले भन्दाखेरि होइन इमोसनल बिकेको पनि भन्ने गरिन्छ।
उसको इमोसनल पनि हो अनि चञ्चलता अर्को कारण बन्यो।
हजुर हजुर
ऊभन्दा राम्रो गाउन सक्ने मैले थुप्रै बाल गायकको अन्तर्वार्ता गरेको छु।
हजुर
बाजुराबाट आएका ध्रुव विक भन्ने जो बाल गायक हुनुहुन्थ्यो उहाँमा पनि प्रतिभा राम्रो थियो, तर अन्तर्वार्ताको भ्युजको आधारलाई गणना गर्ने हो भने उहाँको कलालाई त्यति व्यक्तिले चासोपूर्वक लिएनन् कि भन्ने लाग्छ।
हजुर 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 हजुर
र प्रयुषा नेउपाने जो काभ्रेको एकजना बालिका हुनुहुन्थ्यो उहाँको पनि मैले गरेँ, धेरैले हेरेँ।
हजुर
तर कहाँनिर म विचार गरिरहेको छु भन्दा गाउन सक्ने कला भएका व्यक्तित्वलाई हेरेका छन्, तर उसको चाहिँ उच्च प्राथमिकता त्यो चञ्चलता क्या, अन्तर्वार्ता दिँदा दिँदै हो त्यस्ता त्यस्ता छुकछुकेपना छ नि, त्यो चाहिँ अझ मन पराएको हो कि दर्शकले जस्तो लाग्छ।
हजुर निडरपन। हजुर हजुर हजुर
र अर्को कुरा पनि जोड्न चाहन्छु, उसको भ्युज जानुको पछाडि जुन ऊ ब्याकग्राउन्डबाट आएको छ त्यसले पनि एकदमै तानेको छ।
हजुर
बुबा मम्मीको दयनीय अवस्था, ऊ बस्ने एउटा झुपडी र उसले आफ्नो सुरुवातीन कालमा जसरी बजारमा गएर चुरोटहरू बेचेर होइन एउटा बोरा ओछ्याएर जसरी आफ्नो कला प्रदर्शन गर्नका लागि सुरुवातको बाटो खोज्यो, ती कारण पनि अझ उसका लागि चाहिँ हेर्नका लागि मानिसहरूले समय छुट्याउँछन् कि जस्तो लाग्छ।
हजुर हजुर हजुर
र त्यही कारण पनि उसको भिडियो हाल्न साथ मानिसहरूले प्राथमिकताका साथ हेरौँ न त भन्ने हिसाबले हेरेका हुन् कि भन्ने चाहिँ मेरो बुझाइ।
हजुर हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ होइन। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, युट्युब चलाइराख्नु भएको छ, धेरै नजिक हुनुहुन्छ, अशोक दर्जीको बारेमा फलोअप गरिराख्नु भएको छ। तपाईँले चाहिँ अशोक दर्जीको के कस्ता कुराहरूलाई चाहिँ होइन सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अशोक दर्जी अहिले जसरी कार्यक्रममा प्राथमिकताका साथ बोलाएर स्टेज सो गर्नमा अथवा स्टेज चढिरहेका छन्, हामीले त्यतिलाई मात्र प्रायोरिटी दियौँ भने त्यो भोलिको लागि माइनस पोइन्ट हुनसक्छ।
हजुर हजुर
हो, कार्यक्रममा नजाने होइन, जानुपर्छ, तर आफ्नो अहिले भइरहेको पढाइलाई नै ग्याप राखेर होइन विद्यालय अनुपस्थित भई भई यता कार्यक्रमलाई प्राथमिकता दियो भने उसको पढाइ ह्याम्पर होला कि भन्ने पनि लाग्न सक्छ।
हजुर हजुर
मनोवैज्ञानिक रूपमा उसको अहिले 9 वर्षको सोच जुन प्रकारको छ भोलि 10 वर्षमा प्रवेश गर्दा नहुन पनि सक्छ, बिस्तारै चेन्जेस हुने हो।
हजुर हजुर
यस हिसाबमा अहिले उसले जसरी सोचेर स्टेज गएको छ अथवा पढ्नका लागि तत्पर छ, भोलिमा अचानक परिवर्तन नहोला भन्न पनि सकिनँ।
हजुर
त्यस अर्थमा उसलाई गाइड गर्ने मान्छेले चाहिँ के सही के गलत एकदमै निर्क्योल निकालेर मात्र उसलाई परिचालन गर्नु आवश्यक छ।
हजुर
र कार्यक्रममा मात्र प्राथमिकता दिएर अशोक आउँदैछन् रे भनेर अशोकको नामका लागि मात्रै त्यस्ता कार्यक्रमहरू आयोजना गर्नु त्यो चाहिँ फलदायी साबित नहोला कि दीर्घकालीन रूपमा। अहिले यो अल्पकालीन रूपमा त तत्कालका लागि त्यो राम्रै रहला आर्थिक रूपलेदेखि लिएर सबै रूपले, तर भोलिको दिनमा चाहिँ उसलाई पनि त्यही मात्रै अब बानी पर्ने, पढाइभन्दा पनि होइन स्टेज जानुपर्छ भनेर भोलि नभन्न पनि होइन, नभन्न सक्ला भन्न सकिन्न, हो पढाइको महत्त्व नबुझ्न सक्छ।
हजुर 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 हजुर। पढाइको महत्त्व नबुझ्ला होइन?
त्यस अर्थमा चाहिँ अहिले उसलाई गाइड गर्ने मान्छे अब दिपक नेउपाने नै भनौँ, जसरी उहाँले होस्टेलमा राखेर उहाँलाई गाइड गरिरहनु भएको छ, पढाइरहनु भएको छ, उसलाई अझ बुझाउँदै जानुपर्छ, ऊ सिक्दैछ।
हजुर हजुर हजुर
यो उमेर भनेको राम्रो कुरा सिकायो भने टपक्कै टिप्ने उमेर हो र नराम्रो कुरा पनि उसलाई अलिकति प्रभाव पऱ्यो भने त्यसको अनन्त कालसम्म असर परि नै रहन्छ।
हजुर हजुर
यस अर्थमा उसलाई राम्रा कुराले नै गाइड गर्दै अगाडि बढायो भने सायद भोलि अशोक दर्जी एउटा देशकै राम्रा गायक हुन् भनेर चाहिँ हामीले पनि गर्व गर्न सकिन्छ कि भन्ने लाग्छ।
हजुर। पक्कै पनि तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो होइन। काठमाडौँबाट झापा आएर यसरी अशोकको बारेमा रिपोर्टिङ गरिराख्नु भएको छ, यहाँलाई अग्रिम शुभकामना त छँदैछ। अन्त्यमा जाँदा जाँदै केही छन् भने?
अन्तिममा यही भन्न चाहन्छु, पूर्वका थुप्रै ठाउँहरू घुम्ने अभिप्रायका साथ म आएको थिएँ र खालि केवल अशोक दर्जीको लागि यो रिपोर्टिङको लागि मात्र नभइकन म पूर्व घुमेको थिइनँ।
हजुर
धरान, उर्लाबारी, विराटनगर, इटहरी, अब इलाम, दमकदेखि लिएर सबै ठाउँ घुमौँ आएको बेला भन्ने उद्देश्य थियो र घुम्ने कार्यलाई पनि प्राथमिकताका साथ किशोरकै सहयोगमा उर्लाबारीका सम्पूर्ण भूभागहरू अवलोकन गर्ने तयारी पनि मेरो छ।
हजुर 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 हजुर। पक्कै पनि।
त्यस पछाडि हिजो म आएको थिएँ। अब धरान आउन साथ गणतन्त्र एफएमले एक प्रकारले सम्मानका साथ हजुरले अन्तर्वार्ता दिनुपर्छ भन्नुभयो त्यहाँको एमडीले, र मैले आफूले जति अनुभव सँगाले मिडियाको त्यो अनुभव पनि हिजोको अन्तर्वार्तामा सेयर गरेँ।
हजुर हजुर हजुर
घुम्न पुगेको छैन, अझै घुम्न मन छ। धरानदेखि चिया बगान इलामसम्म पुग्ने मेरो योजना सायद 2-3 दिनमा पुरा हुन्छ होला, यहाँहरूको पनि साथ छ।
हजुर
र अन्तिममा युवामा नै हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा यही भन्न चाहन्छु कि तपाईँहरूले युट्युबलाई कसरी लिनुभएको छ, अडियन्सहरूले चाहिँ यो उनीहरूको बुझाइमा अलिकति गलत छ कि जस्तो लाग्छ। भाइरल कन्टेन्टहरूलाई मात्रै प्राथमिकता दिने, उहाँहरूले पनि एउटा मार्ग निर्देश हामीलाई गर्नुपर्छ।
हजुर
अब हामी युट्युब प्रयोगकर्ताले जुन कन्टेन्ट राख्छौँ त्यो कतिको हदसम्म सही हो र गलत हो औँला उठाउने तपाईँहरूकै जिम्मामा हो।
हजुर
तपाईँहरूले नै हामीलाई परिचालन गर्ने हो। तपाईँहरूले नै यो विषय खोजमूलक हुनसक्छ, यो विषय उठान गरिदिनुहोस्, यसले राष्ट्रिय स्तरमा सकारात्मक सन्देश अथवा परिवर्तन हुनसक्छ भनेर तपाईँहरूले हामीलाई भनिदिनु भयो भने हामी त्यस्ता कन्टेन्ट उठाउनका लागि लाग्न अझ प्रेरित हुन्छौँ।
हजुर
यसर्थ दर्शकको हातमा छ। अहिले त यो छिट्टै प्रतिक्रिया आउने एउटा माध्यम पनि हो। तपाईँले राखेको आधा घन्टा एक घन्टामा त्यो भिडियो रुचाइन्छ रुचाइँदैन अथवा त्यो भिडियोले दिन खोजेको सन्देशलाई कतिको उहाँहरूले मनन गर्नुभयो कमेन्ट मार्फत आइ नै हाल्छ।
हजुर
यसर्थमा म यो भन्न चाहन्छु कि युट्युब एउटा अहिले पछिल्लो समय परिवर्तनको एउटा सम्भाग बनेर आएको छ। मलाई लाग्छ नेटको पहुँचमा जति नेपाली पुग्नुहुन्छ भोलिको दिनमा युट्युब एउटा सशक्त माध्यम हो भन्ने नै प्रमाणित हुन्छ। न्यारो ब्रोडकास्टिङ मिडिया भइकन पनि युट्युबले जुन हदसम्म काम गरेको छ तपाईँहरूले नै हामीलाई घचघच्याउने हो। कस्ता प्रकारका विषयवस्तु र सामग्रीहरू राख्दाखेरि समय अनुकूल हामी अगाडि बढ्न सक्छौँ र त्यसले तपाईँको समाज अथवा समग्र देशलाई नै परिवर्तन गर्न सक्छ। प्लिज तपाईँहरूले भनिदिनु होला। र युवा मनले जुन सामग्री अहिले राखेर एक प्रकारको लोकप्रियता कमाइरहेको छ, सब्सक्राइब बढिरहेको छ, म धेरै धेरै शुभकामना किशोरलाई दिन चाहन्छु।
हजुर हुन्छ, धन्यवाद।
किशोरको पत्रकारिता अझ फराकिलो रहोस्, यसको दायरा अझ फराकिलो रहोस् र भोलिको दिनमा पनि दर्जीको विषयमा मात्र होइन अन्य चासोको विषय मोफसलमा रहेर पनि तपाईँहरूले उठान गर्न सक्नुहोस् र ती समस्याहरू प्रत्यक्ष रूपमा सम्बन्धित निकायसम्म पुगेर एक प्रकारको परिवर्तन भयो है युवा मनको कारण भन्ने त्यो एउटा उदाहरणीय कार्य गरेर देखाउनु होला।
पक्कै पनि। हजुर
म शुभकामना दिन चाहन्छु।
हुन्छ, हामी तपाईँलाई एउटा कुरा पनि अवगत गरौँ। हामी यति बेला अशोक दर्जी भाइ जो उहाँ पनि भाइरल बनिसक्नु भएको छ, टिकाराम धिमाल भुइँकटर, उहाँको लागि पनि काम गरिरहेका छौँ।
ए ओके, यो एकदम सराहनीय कार्य र भुइँ कटर जस्ता थुप्रै कटरहरू छन् जसले आफ्ना यो दिन अझ दुःखदायी तरिकाले आफ्नो बाल्यकाल बिताएका छन्।
घर। हजुर
त्यस्ता व्यक्तिहरूलाई एउटा तपाईँहरूले युट्युब मार्फत लिएर आएर सहयोगहरू जुटिरहँदाखेरि घर बनाउनेदेखि लिएर आर्थिक सहयोग, स्कुल पढाउने कार्यहरूमा जुन भूमिका खेल्नु भएको छ एकदमै प्रशंसनीय छ र यस्तै कार्यहरू आगामी दिनमा पनि गर्दै जानुहोला ताकि भोलि समाजले विश्वास गर्न सकोस् कि युट्युब भनेको एउटा खालि मनोरञ्जनका लागि मात्रै होइन, यो एउटा परिवर्तनको सम्भाग हो जसले साँच्चीकै आमूल परिवर्तनको बिगुल फुक्न सक्छ भन्ने एउटा उदाहरण पस्किनु होला।
हजुर
म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद समय दिनुभयो। दर्शकबिन, आज हामीसँग फिल्मी कुराका श्यामहरि शिवभक्ति हुनुहुन्थ्यो। उहाँसँग हामीले अशोक दर्जीका बारेमा विशेष कुराकानी गऱ्यौँ। यो सँगै हाम्रो आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त, नमस्कार।